Hey guys, welcome back to our YouTube channel. I am Krishna and you watching our YouTube channel Vacancy Announcement 2M। साथीहरु, बागमती प्रदेश लोकसेवा आयोगले धेरै सङ्ख्यामा हैन भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नु भएको छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। लगभग सबै तहको लागि भ्याकेन्सीहरू छ, प्राविधिक र अप्राविधिक दुवै पक्षको लागि। सो यहाँनिर हेर्न सक्नुहुन्छ, यो भ्याकेन्सी आएको 2-4 दिन भइसक्यो है। 81 1 को महिना 1 गते न्यु इयरको दिन आएको थियो र यसमा हजुरले 1 गतेदेखि 21 दिनसम्म है, 22 गतेसम्म यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ र 7 दिन एक्स्ट्रा डबल त सुरु गरेर चाहिँ हजुरले 7 दिन एक्स्ट्रा टाइम पाउनुहुन्छ। र फर्म भर्नको लागि ppsconline.bagmati.gov.np मार्फत हजुरले फर्म भर्न सक्नुहुन्छ। त्यहाँ क्यारियर अप्सनमा गएर भ्याकेन्सीहरू खोजेर त्यहाँ आइडीहरू क्रिएट गरेर त्यहाँबाट हजुरले फर्म भर्न सक्नुहुन्छ। र कुनै फर्म भर्नलाई कुनै प्रकारको डिफिकल्ट भयो भने चाहिँ हामीलाई स्क्रिनमा आइरहेको वाट्सएप मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिनेछौँ। ओके, सो यहाँ भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। भ्याकेन्सी यहाँ फर्स्टमा रहेको छ प्रशासन, सामान्य प्रशासन, यो पाँचौँ तहको भ्याकेन्सी हो। प्रदेशको लागि चाहिँ खुल्लामा 49वटा रहेको छ है, यहाँ 49वटा र स्थानीय तहको लागि चाहिँ 67 67वटा रहेको छ। र यस्तै प्रशासन लेखा पाँचौँ लेखापालको लागि चाहिँ प्रदेशतर्फ 30 जना र स्थानीयतर्फ 6 जना रहेको छ। र आन्तरिक लेखा परीक्षणको लागि चाहिँ स्थानीय तहको लागि चाहिँ 5 जना माग गरेको छ है। र यस्तै पाँचौँ तह अर्को रहेको छ, यो सबै पाँचौँ तहकै भ्याकेन्सी हो, सुब्बाको भ्याकेन्सी हो भनेर बुझ्दा हुन्छ है। र यहाँ प्रशासन, सामान्य प्रशासन, यो सामान्य प्रशासन पोस्टको लागि चाहिँ यसमा भनेको छ यो महिला कोटाको लागि छ है। पोस्ट चाहिँ त्यही रहेको छ, यो जुन हजुर हेर्नुभयो लेखापाल र लेखा परीक्षण र प्रशासन है, प्रदेश र स्थानीय तह गरी दुई दुई तहमा चाहिँ भ्याकेन्सी खुलाएको छ। अनि त्यस्तै यहाँ महिला कोटाको लागि चाहिँ प्रशासनमा 14 जना छ प्रदेश तहको लागि हैन, र यस्तै स्थानीय तहको लागि चाहिँ 18 जना र यस्तै लेखापालमा चाहिँ प्रदेश तहको लागि चाहिँ मात्र 9 जना रहेको छ। अनि यस्तै पाँचौँ तह अर्को आदिवासी जनजातिमा चाहिँ प्रदेशको लागि 13 जना रहेको छ, स्थानीय तहको लागि चाहिँ 32 जना रहेको छ। हजुरले बुझ्न गाह्रो भयो भने हजुर यसरी भिडियो पज गरेर एकचोटि मजाले सरर पढ्न सक्नुहुन्छ है, र त्यसै अनुसार भर्नुहोला। कोटाहरू टोटल यसमा भ्याकेन्सी भन्ने हो भने चाहिँ लगभग धेरै छ होइन, तर कोटाहरूमा बाँटिएको छ है क्या। अनि यहाँ त्यसपछि आदिवासी जनजाति छ, दलित छ, थारू छ, मधेसी छ, अपाङ्ग छ, पिछडिएको क्षेत्र पनि छ हैन। र यस्तै तल छ पाँचौँ तहको लागि इन्जिनियरिङ, इलेक्ट्रिकल, जनरल इलेक्ट्रिकल, पाँचौँ इलेक्ट्रिकल ओभरसियर हैन, प्रादेशिक तहको लागि चाहिँ खुलामा 1 जना माग गरेको छ र यसको इक्जाम डेटहरू पनि तोकिदिएको छ है। यसमा हजुरहरू अप्लाई गरेपछि इक्जाम डेट एकदम इम्पोर्टेन्ट छ, हजुर सेभ गरेर राख्नुहोला। यहाँ फर्स्ट पेपरको इक्जाम 2082 हैन जेठ 31 गते भन्नाले अब बुझौँ असारतिर, यसको असारमा बुझ्नु न, एभरेजमा चाहिँ असारमा यसको इक्जाम हुन्छ हैन, 2 को महिना 31 गते दिनको 1 बजेतिर चाहिँ इक्जाम हुन्छ र त्यसको रिजल्ट आइसकेपछि सेकेन्ड पेपरको द्वितीय र तृतीय पत्र भनेर चाहिँ दुईटा इक्जाम हुन्छ है। त्यसको रिजल्ट आइसकेपछि फर्स्ट पेपरमा पास भयो भने चाहिँ मात्र सेकेन्ड पेपरको दुईटै इक्जाम दिन पाइयो, नभए चाहिँ पाइँदैन है। र यस्तै अरू अरू पोस्टहरू पनि रहेको छ, यो सबै हैन प्राविधिक पोस्टहरू रहेको छ। इन्जिनियरिङको लागि यहाँ खुलामा 1 जना छ हैन, अनि यस्तै प्रदेशको लागि र मेकानिकल इन्जिनियरको लागि खुलामा 8 जना छ। यस्तै मेकानिकल पाँचौँ जेनरल सुपरभाइजर हैन महिलाको लागि चाहिँ 3 जना छ, आदिवासी जनजातिको लागि 2 जना, दलितको लागि 1 जना, थारूको 1 जना छ हैन। र यस्तै तल यो सबै प्राविधिक पोस्टहरू छ। हजुर प्राविधिक अब टेक्निकल पढ्नुभएको छ भने भिडियो पज गरेर हेर्नुहोला। र प्राविधिकको दुईटै इक्जाम तोकिदिएको छ है। यहाँ प्रथम पत्र 2082 3 को महिना 17 गते हुन्छ भने द्वितीय पत्र 82 3 को महिना 17 गते दिनको 3:30 बजे, 3:15 बजेर चाहिँ 15 मिनटमा चाहिँ यो इक्जाम हुन्छ है। सो एकै दिन दुईटै इक्जाम हुन्छ भनेर भनेको छ। 24 गते नै 2 बजे चाहिँ एउटा इक्जाम हुन्छ र 3 बजेर 15 मिनटमा अर्को इक्जाम हुन्छ, बिचमा 15 मिनट त्यो ग्याप गरेर। यहाँ कृषिको लागि पनि छ, पशु चिकित्सक छ हैन, कृषि छ, वन जनरल फरेस्ट्री पाँचौँ रेन्जर पाँचौँ तहमा छ हैन। अनि यस्तै वन स्वा एन्ड वाक हैन, भू संरक्षण सहायकको लागि पनि छ। यस्तै टेक्निकलको धेरै पोस्टहरू छ। र अब हजुर नर्मल +2 म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटी वा ल लिएर पढ्नुभएको छ र लोकसेवातिर आउन मन छ भने चाहिँ हजुर कुनै सब्जेक्ट लिएर +2 गर्नुभएको छ भने पाँचौँको प्रशासन तहमा हजुरले फर्म भर्न सक्नुहुन्छ। अब प्रादेशिक तहको लागि पनि फर्म भर्न मिल्यो र स्थानीय तहको लागि पनि फर्म भर्न मिल्यो हैन। बढी सिट भनेको स्थानीय तहमा छ, 67वटा रहेको छ र प्रादेशिकमा चाहिँ 49वटा छ। र यस्तै हजुर अब कुनै कोटा अन्तर्गत पर्ने हुनुहुन्छ भने त्यस अनुसारको डकुमेन्ट पेस गरेर कुनै एक्स्ट्रा कोटामा पनि हजुरले फर्म भर्न सक्नुहुन्छ। र म्यानेजमेन्ट लिएर पढ्नुभएको छ भने चाहिँ लेखापाल वा लेखा परीक्षकमा पनि हजुरले एक्स्ट्रा फर्म भर्न पाउनुहुन्छ। र एउटै तहमा दुई तिनवटा फर्म नभर्नु होला, किनकि इक्जाम भनेको सेम डेटमा हुन्छ। हजुर कुनै एउटामा फर्म भर्नु होला र त्यो इक्जाम त्यो समग्रमा हैन एकै ठाउँमा इक्जाम हुन्छ र त्यसपछि सिलेक्सन पछि चाहिँ त्यो सिट बाँडिने हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि अर्को छ यहाँ यो सबै कुन स्थानीय तहमा चाहिँ कतिको सिटको लागि चाहिँ भेकेन्सी छ भनेर चाहिँ यो सिट छुट्याइएको छ। यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। यो जुन 67वटा सिट थियो प्रशासनमा, त्यो 67वटा चाहिँ कुन कुन हैन, कुन कुन संस्था तथा कुन कुन स्थानीय तहमा चाहिँ त्यो माग रहेको छ भनेर चाहिँ सबै तोकिएको छ है। र त्यो हजुर जस्ट पढ्न सक्नुहुन्छ हैन। मेन इम्पोर्टेन्ट त्यो भ्याकेन्सी हेर्नुभयो, +2 कम्प्लिट छ भने फर्म भर्न मिल्यो हैन। र फर्म भर्नु होला, आफ्नो तयारीलाई एकदम मजबुत बनाएर यसमा चाहिँ अप्लाई गर्नु होला है। दरखास्त दस्तुर बुझाउने विधिहरू सबै दिएको छ। फर्म भरिसकेपछि त्यहीँनिर अनलाइन पेमेन्ट गर्ने अप्सन पनि हुन्छ, अनलाइन त्यहीँबाट पेमेन्ट पनि गरिन्छ है। यहाँ 2082 1 महिना 28 गतेसम्म यसमा हजुरले फर्म भर्नलाई चाहिँ टाइम दिएको छ। 22 गतेसम्म हजुर सिङ्गल दस्तुर र 7 दिन एक्स्ट्रा टोटल 28 गतेसम्म चाहिँ हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। अपलोड गर्नुपर्ने कागजात सबै अपलोड गर्नुहोला है। र परीक्षाको किसिम यसको सब यो जुन हजुर अब टेक्निकल पढ्नुभएको छ भने चाहिँ भिडियो पज गरेर एकचोटि यसको स्क्रिनसट लिनुहोला है। हुन त एसी पनि यहाँ तोकिएको छ, टिएसएलसीहरू गर्नुभएको छ, अब रिलेटेड फिल्डमा त्यो कोर्स कम्प्लिट गरेको हुनुपर्छ यो भ्याकेन्सीहरूमा फर्म भर्नको लागि। र यसमा जुन प्रशासन +2ले फर्म भर्न मिल्यो र त्यसपछि हजुरले यसको परीक्षा दस्तुर कति छ भनेर चाहिँ अलिकति इम्पोर्टेन्ट छ, त्यो हेर्नुहोस् है। परीक्षा दस्तुर हुन त हजुरले फर्म भर्नुभयो भने त्यहाँ पनि हजुर पाउनुहुन्थ्यो। र यहाँ 700 रुपियाँ परीक्षा दस्तुर तोकिएको छ र केही समावेशी समूहमा फर्म भर्नुभयो भने 300 रुपियाँ एक्स्ट्रा लाग्छ भनेर भनेको छ है। हजुर मजाले बागमती प्रदेशको वेबसाइटमा गएर त्यहाँबाट फर्म भर्न सक्नुहुन्छ र आफ्नो तयारीलाई मजबुत बनाउनु होला। र फर्म भर्न कुनै गाह्रो हुन्छ भने हामीलाई स्क्रिनमा हेरेको वाट्सएप मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।